नमस्ते भाइ बहिनीहरू, welcome to Pi Nepal. So आजका भिडियोमा चाहिँ हामी खासमा चाहिँ किन हामीले आजका भिडियो रेकर्ड गरिरहेको छौँ भने चाहिँ आजका भिडियोमा चाहिँ हामीले के जान्नेछौँ भने चाहिँ हामीले अहिले आइओईको बेलामा चाहिँ प्रिभियस इयर हाम्रो केही इस्यु आएको थियो है। प्रिभियस इयर हामीले चाहिँ के भन्छ स्टुडेन्टहरूलाई धेरै मेमोरी बेस्ड क्वेसनहरू दिएको थिए। धेरै मेमोरी बेस्ड क्वेसनहरू के भन्छ हामीहरू हेराइदिरहेको छौँ। जस्तो लाइक हामीले प्रिभियस इयरकै हेराइदिरहेको छौँ जुन हामीले 80-82मा चाहिँ कलेक्ट गरेको थिएँ। यस्तो हाम्रो यस्तो फर्मेटमा मेमोरी बेसहरू क्वेसनहरू थियो है। अनि प्रिभियस इयरको स्टुडेन्टहरूले चाहिँ हामीले के भन्छ मेमोरी बेस क्वेसनहरू चाहिँ हामीले अनस्ट्रक्चर वेमा पनि दिएको सप्लाई गरेको थिए। अनस्ट्रक्चर वेमा भएर के भन्छ अनस्ट्रक्चर वेमा चाहिँ हामीले दिएर चाहिँ उनीहरूलाई चाहिँ अलिक के भइरहेको थियो, गाह्रो भइरहेको थियो। त्यसपछि चाहिँ हामीले के भन्छ जुन हामीहरूसँग के भन्छ स्ट्रक्चरवाला पनि थियो भनेपछि त्यो पार्टिकुलर त्यसमा चाहिँ हामीले छुट्याएको थिएन कि कुन आइओईको लागि छ, कुन हाम्रो के भन्छ यता के भन्छ कम्प्लेक्स इक्जामहरूको लागि चाहिँ सबै थिएन। क्युहरूको चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट इक्जामहरू छ, लाइक इङ्ग्लिसको जति पनि इक्जामहरू भइरहेको थियो सबैको चाहिँ हाम्रो के भन्छ यस्तो चाहिँ एउटैमा के भन्छ एउटै पिडिएफमा चाहिँ सबै हाम्रो चाहिँ के भन्छ कम्बाइन भएको भएर चाहिँ हामीले सबै पाएको थिएँ। अब योबाट चाहिँ हामीले के भन्छ हेर्छौँ भनेपछि हामीलाई एउटै के भन्छ यस्तो हामी चाहिँ चारवटा टोटल पिडिएफ छ कि यो प्यासेजको चाहिँ टोटल चारवटा पिडिएफ छ। अनि हामीसँग एउटा पिडिएफमा चाहिँ मोर देन 150 चाहिँ हाम्रो के भन्छ प्यासेज छ भनेपछि उनीहरूलाई चाहिँ धेरै प्यासेज पनि धेरै भइसकेको थियो भनेपछि उनीहरूको सबै टाइम चाहिँ पुरा प्यासेज सल्भ गर्नमै गइरहेको थियो कि। सो उनीहरूको एउटा यो इस्यु थियो। त्यसपछि हामीले के भन्छ साइनोनिम्स एन्टोनिम्स पनि दिएको थियो भनेपछि साइनोनिम्स एन्टोनिम्स पनि लगभग 300-300वटा चाहिँ साइनोनिम्स र 300-300वटा एन्टोनिम्सहरू थियो भनेपछि यत्रो चाहिँ गर्नमा चाहिँ उनीहरूले चाहिँ लास्टै गाह्रो परेको थियो कि। सो यो हामीले चाहिँ उनीहरूले चाहिँ यस्तो यस्तो प्रब्लम भइरहेछ भनेपछि अनि जुन चाहिँ हामीले के भन्छ पास्ट इयर क्वेसनहरू पनि हामीले चाहिँ जुन दिएको थियो मेमोरी बेस्ड क्वेसनहरू त्यो पनि अनस्ट्रक्चर वेमा भएर चाहिँ उनीहरूलाई चाहिँ गाह्रो परिरहेको थियो क्वेसनहरू बुझ्नमा चाहिँ। सो यत्रो यत्रो प्रब्लम भइरहेछ भनेर चाहिँ दाइ हामीले चाहिँ केही त्यो गरिदिनु, सेट्सहरू दिनु भनेर चाहिँ भन्दै थियो कि। सो प्रिभियस इयर जुन इस्यु आएको थियो त्यो भएर चाहिँ हामीले के भन्छ यो इयर चाहिँ हामीले के भन्छ कि सेट्स बनाएर लगाएको छु है। सेट्स बनाएर लगाएको छु भनेपछि हामीले के गरेको छौँ भनेपछि हामीले के भन्छ हामीले टोटल चाहिँ के भन्छ त्यही अनस्ट्रक्चर जति पास्ट इयरको के भन्छ लगभग हामीले चाहिँ 5-6 सालको चाहिँ 5-6 इयरको जति हामीसँग पास्ट इयरको क्वेसनहरू कलेक्ट थियो अनि त्यो सबै अब के भन्छ 1 इयर्समा हामीले चाहिँ कति लगभग के भन्छ 10 दिन इक्जाम हुन्छ आइओईको, 10 डेज इक्जाम हुन्छ है, 10 डेज इक्जाम हुन्छ र एक दिनमा चाहिँ लगभग 3 सिफ्ट हुन्छ है। 3 सिफ्ट हुन्छ भनेपछि लगभग के भन्छ हरेक सिफ्टहरूबाट मिलेर चाहिँ दिनमा हामीलाई चाहिँ 20+ चाहिँ इङ्ग्लिसको क्वेसनहरू आउँथ्यो एक दिनमा भनेपछि 10 दिनको चाहिँ हामीले 200 भन्दा जति चाहिँ क्वेसनहरू आइदिन्थ्यो, मतलब वान इयर्सको 200 भन्दा जति क्वेसनहरू आइदिन्थ्यो, आरामले आइदिन्थ्यो त्यति क्वेसन। अब त्यो सबै अनस्ट्रक्चर हुन्थ्यो, कुनै क्वेसनहरू इन्कम्प्लिट हुन्थ्यो किनकि सबै मेमोरी बेस्ड क्वेसनहरू हुन्थ्यो भने त्योहरूलाई चाहिँ सबै स्ट्रक्चर गर्नुपर्ने हुन्थ्यो। अब त्यो सबैहरूलाई चाहिँ बुझेर चाहिँ हामीले त्यो गर्नुपर्ने हुन्थ्यो भनेपछि त्यो सबैलाई चाहिँ हामीले के भन्छ स्ट्रक्चरहरू गरेर चाहिँ हामीले के भन्छ आइओईको मोडल जुन हुन्छ, आइओईको मोडल के छ भनेपछि एक्चुअल प्याटर्न हेर्छ भनेपछि हामीले के भनेको छ जो हाम्रो 20 मार्कको चाहिँ आइओईमा चाहिँ के भन्छ इक्जाममा चाहिँ आउने गर्छ है, जुनमा 12 मार्कको चाहिँ हाम्रो 1 मार्किङ क्वेसन हुन्छ, 12 मार्कको 1 मार्किङ क्वेसन हुन्छ, जुनमा चाहिँ हाम्रो के भन्छ भोकाबुलरी र ग्रामर हुन्छ है। भोकाबुलरी र हाम्रो ग्रामरहरू हुन्छ, साउन्डहरूको सोधा हुन्छ, के भन्छ स्ट्रेसहरूको सोधा हुन्छ, त्यसपछि के भन्छ एन्टोनिम्स र साइनोनिम्सहरू सोधा हुन्छ। सो योहरूको चाहिँ सोधेको हुन्छ है। र के भन्छ 8 मार्कको चाहिँ एउटा चाहिँ हाम्रो प्यासेज हुन्छ। सो के भयो भनेपछि हामीले 8 मार्कको हाम्रो चाहिँ प्यासेज हुन्छ र 12 मार्कको त्यो क्वेसन हुन्छ। सो हामीले चाहिँ के गर्यो भनेपछि हामीले चाहिँ त्यो सबै क्वेसन हामी जति क्वेसनहरू थियो त्योहरूलाई चाहिँ के भन्छ कति चाहिँ हाम्रो इन्कम्प्लिट क्वेसनहरू पनि थियो किनभने सबै मेमोरी बेसमा चाहिँ हाम्रो कम्प्लिट क्वेसन आउँदै आउँदैन। सो सबैलाई चाहिँ हामीले जति थियो सबैलाई एनालाइज गरेर हामीले चाहिँ 1 to 50वटा सेट्स बनायौँ, 50वटा हामीले सेट्स बनायौँ। त्यो 50वटा सेट्समा चाहिँ हामीले पास्ट इयरको मेमोरी बेस्ड क्वेसन पनि मिलाएँ है, PYQs, तर यो मेमोरी बेस हुन्छ है, मेमोरी बेस्ड, किनकि हाम्रो चाहिँ के हुन्छ भनेपछि आइओईले चाहिँ आफ्नो क्वेसन रिलिज गर्दैन भनेपछि हाम्रो जति क्वेसन हुन्छ सबै हामीले स्टुडेन्टहरूसँग डिस्कस गरेर जति स्टुडेन्टहरू ग्रुपमा हुन्छ सबैसँग मागी मागी हामीले चाहिँ कलेक्ट गरेर हुन्छ। सो यो के हुन्छ मेमोरी बेस्ड क्वेसन हुन्छ। अब के भन्छ हेर, तिमीहरूलाई चाहिँ के थाहा छ भनेपछि ग्रामर त हामीले चाहिँ के भन्छ मेमोरी बेसमा चाहिँ हामीले थाहा भइहाल्छ कि कुन कुन आउँछ। तर मेन हुन्छ हाम्रो चाहिँ के भन्छ यो जुन के भन्छ हाम्रो के भन्छ मेन हुन्छ प्यासेज। प्यासेज चाहिँ हामीलाई थाहा हुँदैन के, प्यासेज थाहा हुँदैन कि के भन्छ अब प्यासेज थाहा हुँदैन कि पुरा, किनकि भनेपछि त्यत्रो ठुलो यत्रो ठुलो प्यासेज चाहिँ कुनै स्टुडेन्टलाई त याद नै हुँदैन। भनेपछि हामीले चाहिँ एटलिस्ट टपिक थाहा हुन्छ कि हाम्रो यो टपिकमा के भन्छ जस्तो एआई भनेर चाहिँ भनिदिन्छ कि हाम्रो एआईको बेसमा चाहिँ हाम्रो टपिकबाट आएको थियो भनेर भनिदिन्छ, प्यासेज आएको थियो भनेपछि हामीले के गरेको छौँ भनेपछि जुन जुन टपिक हामीलाई थाहा थियो कि त्यो बेसमा चाहिँ हाम्रो इक्जाममा आएको छ, आइओईको इक्जाममा आएको छ, त्यही बेसमा चाहिँ हामीले प्यासेज हालिदिएको छौँ है। अब डिफ्रेन्ट सोर्सहरूबाट प्यासेजहरू हामीले खोजी खोजी चाहिँ यसमा हालिदिएको छौँ। अनि हरेक सेटमा हामीले 50वटाको 50वटै सेटमा हेर्छौँ भने चाहिँ हामीले के भन्छ सेम स्ट्रक्चरमा हाम्रो जुन आइओईको अफिसियल जुन इक्जाम हुन्छ, जुनमा चाहिँ ग्रामरहरू के भन्छ हाम्रो के भन्छ एडभान्स भोकाबुलरी हालेको हुन्छ, सबै एडभान्स भोकाबुलरीहरू चाहिँ त्यसपछि के भन्छ हाम्रो जुन फर्मेटमा इक्जाम हुन्छ साइनोनिम्स एन्टोनिम्सहरू हामी सबै हालेको हुन्छौँ। त्यस्तै मिलाएर चाहिँ हामीले के भन्छ सिलेबलहरू चाहिँ सबै जस्तो फर्मेटमा हुन्छ त्यही फर्मेटमा लिएर हामीले 50वटा टोटल सेट बनायौँ। जुन त्यत्रो 150 150वटा हामीसँग चाहिँ के भन्थ्यो प्यासेजहरू थियो, 150वटा एउटा सेटमा थियो। हामी 4वटा प्यासेजको चाहिँ टोटल हाम्रो पिडिएफ छ भनेपछि लगभग 600वटा चाहिँ के भन्छ हामीसँग चाहिँ प्यासेजको थियो। त्योबाट चाहिँ हामीले 50वटा चाहिँ चुज गरेर जुन आइओईमा चाहिँ धेरै आएको टपिकहरू छ र हामीले चाहिँ के भन्छ त्यहीहरूको चाहिँ के भन्छ कम्पाइल गरेर चाहिँ हामीले के भन्छ यहाँ भन्छ साइनोनिम्स एन्टोनिम्सहरू जुन आइओईहरूमा आएको छ त्योहरू चाहिँ हामीले लिएर त्यहीहरूबाट चुज गरेर हामीले चाहिँ के गरे यो चाहिँ हामी सेट्सहरू चाहिँ हामीले बनायौँ है। यो सेट्सहरू चाहिँ हामीले बनायौँ। हरेक सेट्समा चाहिँ हामीले जुन जुन क्वेसनहरू लगभग आएको गर्ने गर्छ कि जुन चाहिँ रिपिट हुने गर्छ, धेरै सेट्समा सेम टाइपको चाहिँ आउने गर्छ। अब प्यासेजको केसमा के भन्छ हामीले टपिक जस्तो मसिन लर्निङमा आएको छ भने भनिदिन्छ भने चाहिँ हामीले त्यही बेसमा चाहिँ हेर्छौँ कुन कुन प्यासेजहरू छ, त्यही प्यासेजहरू चाहिँ हामीले डिफ्रेन्ट सेटमा चाहिँ हालेर हामीले 50वटा सेट बनाएको छौँ। त्यो 50वटा सेटमा लगभग हामीले त्यो सेट यसरी बनाएको छौँ भनेपछि त्यसमा चाहिँ लगभग तिमीहरूको ग्रामरदेखि लिएर भोकाबुलरीहरू सबै भोकाबुलरीदेखि लिएर तिमीहरूलाई प्यासेजहरूको राम्रो प्र्याक्टिस होस् है। मतलब राम्रो प्र्याक्टिस भइहालोस् कि त्यो त्यति प्र्याक्टिस गरेपछि तिमीहरूको पुरा कन्सेप्ट चाहिँ क्लियर भइहाल्छ है। किनकि स्टुडेन्टहरूले के भन्ने थियो भनेपछि हामीले चाहिँ च्याप्टर पढिहाल्छौँ भनेपछि हामीले चाहिँ क्वेसन प्र्याक्टिस गर्नलाई चाहिँ क्वेसन नै छैन भनेर भन्ने गर्थ्यो। अब तिमीहरूसँग 50वटा सेट छ, 50वटा सेट छ भनेपछि तिमीहरू नभयो भने 2 मन्थ्सको चाहिँ तिमीहरूको कोटा छ। 2 मन्थ्सको कोटा छ भनेपछि तिमीहरूले चाहिँ के भन्छ तिमीले दिनहरूमा चाहिँ एउटा सेट बनाए पनि तिमीहरूलाई चाहिँ के भन्छ इनफ हुन्छ कि। अनि त्यत्रो के भन्छ हरेकमा चाहिँ डिफ्रेन्ट प्यासेजहरू छ, क्वेसन चाहिँ हामीले के भन्छ सेम प्याटर्नमा चाहिँ अब के भन्छ जतिपल्ट चाहिँ त्यो चेन्जहरू आउँछ कि कहिलेकाहीँ चाहिँ सिलेबलमा चाहिँ अर्को टाइपमा हालिदिन्छ, कुनै बेलामा स्ट्रेसवाला हालिदिन्छ, कुनैमा चाहिँ भोवेलवाला हालिदिन्छ, जस्तो जस्ता खालको क्वेसनहरू आएको छ त्यस्तै खालको क्वेसनहरू हामी डिफ्रेन्ट सेटमा चाहिँ हालेको छौँ, जसले गर्दा क्वेसन रिपिट नहोस् हामीले ट्राई गरेको छौँ है। सो हामीले चाहिँ 50वटा सेट बनाएको छौँ हामीले त्यसरी गरेर। अब कुरा आयो भनेपछि तिमीहरूले चाहिँ त्यो सेट चाहिँ तिमीहरूले कसरी पाउँछ भनेपछि हेर, हामीले सेटको लागि चाहिँ हामीले खासमा के गरेको छौँ भनेपछि हेर त, सेटको लागि चाहिँ हामीले सबै जुन हाम्रो सेट छ योपालि हामीले जुन सेट बनाएको छौँ 50वटा सेट बनाएको छौँ। मैले चाहिँ कहाँ यहाँ आयो इङ्ग्लिस सेट्स भनेर हामीले 50वटा सेट बनाएर चाहिँ हामीले एउटा गुगल ड्राइभमा चाहिँ अपलोड गरिदिएको छौँ। फर्स्ट सेट चाहिँ हाम्रो यो भयो है, एकछिन है खोल्न दियो, एकछिन खोल्न दियो, अलि चाहिँ नेट स्लो छ। यो चाहिँ फर्स्ट सेट्स भयो। अब हेर फर्स्ट सेट्समा पनि हामीले चाहिँ सबै कुरा इन्क्लुड गरेको छौँ, जस्ता खालका क्वेसनहरू आएको छ सबै इन्क्लुड गरेको छौँ। त्यस्तै अब चाहिँ तिमीहरूले सेकेन्ड सेट हेर, त्यस्तै चाहिँ हाम्रो के भन्छ थर्ड सेट हेर, हामीले चाहिँ सबै कुरा सबै सेटमा के भन्छ सबै कुरा के भन्छ इन्क्लुड गरेको छौँ। यति मात्र होइन, हामीले चाहिँ लास्टमा चाहिँ सबै सेट्समा चाहिँ के भन्छ सबै क्वेसनको चाहिँ हामीले एन्सर पनि हालेको छौँ है। अनि जस्ता फर्मेटमा चाहिँ के भन्छ जस्ता प्याटर्न छ आइओईको त्यही प्याटर्नमा हामीले चाहिँ क्वेसन हालेको छौँ, जस्ता प्याटर्न छ। अनि सबै सेटको चाहिँ लास्टमा तिमीलाई एन्सर की भेट्छ है। सो तिमीहरूलाई चाहिँ के भन्छ आफैले प्र्याक्टिस गरेर लास्टमा एन्सर पनि चेक गर्न सजिलो हुन्छ भनेर। हामीले हेर न्यानो टेक्नोलोजीमा हामीलाई चाहिँ के भन्छ आइओईमा आइसकेको छ प्यासेज भने हामीले न्यानो टेक्नोलोजीमा चाहिँ एउटा के भन्छ बेस, त्यही बेसमा चाहिँ आइओईमा चाहिँ हालिदिएको छौँ है। त्यही हामीले चाहिँ 50वटा सेट बनाएको छौँ। अब यो 50वटा सेट चाहिँ हामीले के भन्छ प्रिभियस इयर हामीले चाहिँ के गरेको थियो भने चाहिँ हामीले चाहिँ सेटहरू बनाएको थिएन भने चाहिँ प्रिभियस इयर हामीले चाहिँ यो सबै चाहिँ कुराहरूलाई के भन्छ केही कम्पाइलहरू गर्नु परेको थिएन, केही हामीले चाहिँ मिहिनेत गर्नु परेको थिएन, जस्ता थियो त्यस्तै हामीले चाहिँ सेयर गरिदिएको थियो स्टुडेन्टहरूलाई। सो हामीले चाहिँ प्रिभियस इयर सबै डकुमेन्टहरू चाहिँ हामीले फ्रीमा दिएको थियो है, हामीले फ्रीमै सप्लाई गरिदिएको थियो। यो सबै चाहिँ हामीले स्टुडेन्टहरूलाई फ्रीमै दिइसकेको थियो कि तिमीहरूको उनीहरूको इक्जाम थियो, उनीहरूले चाहिँ भनेको थियो कि हामीलाई चाहिँ गाह्रो परिरहेको छ भने चाहिँ हामीले सबै फ्रीमा दिइसकेको थियो। तर यो पालि चाहिँ हामीले यत्रो सेटहरू 50वटा सेटहरू बनाउनलाई चाहिँ हामीले अनि एक महिनाको भित्रमा चाहिँ हामीले यो 50वटा सेट हामीले चाहिँ टोटल बनाउनु पऱ्यो, 50वटा सेट्स बनाउनु पऱ्यो, जसले गर्दा चाहिँ हामीले 5-6 जनाले चाहिँ काम गरेको छ यो सेट्स बनाउनमा। जसमा चाहिँ हामीले के भन्छ टाइपिङ गर्नमा यत्रो एउटा सेट्समा चाहिँ हेर त एउटा सेट्समा टाइपिङ गर्नमा चाहिँ लगभग हामीले चाहिँ 2-3 घन्टा चाहिँ लाग्ने गर्थ्यो, 2 घन्टा त मिनिमम लाग्ने गर्थ्यो, किनकि योमा चाहिँ सबै फोन्टहरू मिलाउनु पर्ने हुन्छ, त्योहरू चाहिँ टाइपिङ गर्नमा चाहिँ 2 घन्टा जति लाग्ने गर्थ्यो है, 2 आवर्स लाग्ने गर्थ्यो। भनेपछि योहरूलाई को लागि चाहिँ हामीलाई एकजना मान्छे पनि हामीले चाहिँ हायर गर्नुपर्ने थियो कि जो हाम्रो चाहिँ टाइप गर्दोस् भनेर। सो त्यो मान्छेलाई पनि हामीले पे गर्नु पर्यो। त्यसपछि हामीले चाहिँ के भन्छ यो पुरा क्वेसनहरू जुन अनस्ट्रक्चर थियो, इन्कम्प्लिट क्वेसनहरू जुन हामी मेमोरी बेसमा चाहिँ हामी कलेक्ट गरेका थियौँ, इन्कम्प्लिट क्वेसनहरू थियो, त्यो सबैले चाहिँ हामीले कम्प्लिट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले 5-6 जना साथीहरू जुन थिए, जुन पाइ नेपालमै चाहिँ हाम्रो जुन यो च्यानलमा छ त्यहीमा चाहिँ काम गर्छ, त्यो साथीहरू मिलेर चाहिँ के भन्छ हामीले के भन्छ क्वेसनहरूलाई कम्प्लिट गरे। अब हेर त इन्कम्प्लिट क्वेसन छ भने त्यसलाई कम्प्लिट गरेपछि त्यस्ता फर्मेटमा कतिवटा क्वेसन बन्न सक्छ, त्यो सबै क्वेसनहरूलाई चाहिँ हामीलाई एनालाइज गर्नु परेको थियो, त्यो सबैले चाहिँ हामीलाई इन्क्लुड गर्नुपर्ने थियो डिफ्रेन्ट सेटहरूमा। सो त्यो सबै चाहिँ हामीलाई एनालाइज गरेर क्वेसनहरू बनाउनु पर्ने थियो। हामीलाई चाहिँ सबभन्दा पहिला चाहिँ हामीलाई यहाँ पे गर्नु पऱ्यो। यो पालि चाहिँ हामीले क्वेसनहरूलाई चाहिँ प्रिन्ट के भन्छ टाइपहरू गराउनलाई चाहिँ सबै गराउनलाई हामीलाई यहाँ एउटा पे गर्नु पऱ्यो। त्यसपछि अब हेर त जुन स्टुडेन्ट जुन मेरो साथीहरू चाहिँ जुन हामीलाई चाहिँ हेल्प गर्यो, टिम नभनौँ साथी नै भनौँ, अब त्यो साथीहरूले चाहिँ त्योहरू पनि त ब्याचलरमा पढिरहेछ, उनीहरू ब्याचलरमा पढेर पनि हामीले चाहिँ के भन्छ आफ्नो टाइम निकालेर चाहिँ हाम्रो यत्रो हेल्प गरिरहेछ भनेपछि उनीहरूलाई पनि त हामीले के भन्छ सम एमाउन्ट हामीले दिनुपर्ने हुन्छ, जे भए पनि हाम्रै च्यानलमा छ भने तब पनि चाहिँ हामीलाई उनीलाई चाहिँ दिनुपर्ने हुन्छ कि। सो यत्रो चाहिँ हाम्रो आफ्नो खर्च भइरहेछ भनेपछि हामीले त एटलिस्ट के भन्छ उनीहरूलाई चाहिँ यो त हामीले आफ्नो गोजीबाट तिर्नै मिल्दैन, किनभने चाहिँ हामीहरूलाई चाहिँ अहिले के भन्छ युट्युबबाट चाहिँ हाम्रो केही पैसा आइरहेको छैन भनेपछि तिमीहरूले हेर्दा पनि सब्सक्राइबर पनि त्यति छैन, हामी त्यति एक्टिभ पनि युट्युबमा बस्दैनौँ कि। सो हामीलाई त्यति पैसा पनि आइरहेको छैन भनेपछि हामीलाई त यो चाहिँ आफ्नो गोजीबाट जति तिरेको छ त्यो पनि त हामीलाई चाहिएको हुन्छ है। सो योमा चाहिँ हामीले के भन्छ 50वटा सेटको लागि चाहिँ हामीले बढी एमाउन्ट हालेको छैन है। यो 50वटा सेटको लागि चाहिँ हामीले मात्र RS 100 हालेको छौँ है। मतलब तिमीलाई चाहिँ पर सेट तिमीलाई चाहिँ के भन्छ हामीले रुपिस 2 मात्र हालेको छौँ। मतलब एउटा सेट चाहिँ बनाउनलाई चाहिँ हामीले कत्रो खर्च भए पनि हामीले चाहिँ पर सेटको हामीले चाहिँ मात्र रुपिस 2 हालेको छौँ कि हामीलाई चाहिँ 50वटा सेट तिमीहरूलाई चाहिँ एटलिस्ट हामीलाई थाहा छ कि तिमीहरूलाई चाहिँ पैसा खर्च अहिले नहोस् भन्ने हामी पनि चाहन्छौँ, किनभने जुन के टाइममा चाहिँ तिमीहरूलाई चाहिँ योहरूको जरुरी थियो नि त्यो टाइममा चाहिँ एकपल्ट हामी पनि आइओई दिँदा हामीले पनि इस्यु आएको थियो है। आइओईहरू दिँदा चाहिँ हामीलाई धेरै इस्यु आएको थियो। यस्तो इङ्ग्लिसको चाहिँ यो के भन्छ यो के भन्छ हाम्रो रिसर्चहरू नभएर चाहिँ हामीलाई धेरै इस्यु आएको थियो अनि पैसाहरूको त्यतिकै खाँचो हुन्छ हामीहरूलाई पनि। त्यही भएर चाहिँ हामी मिनिमम एमाउन्ट हालेको छौँ है। मिनिमम एमाउन्ट सोचेँ कि जसले गर्दा चाहिँ हामीले जति भएको छ हामीले चाहिँ इफ बढी स्टुडेन्टहरूले लियो भने चाहिँ हामीले चाहिँ तिमीहरूको मिनिमम एमाउन्टमै चाहिँ हामीलाई चाहिँ के भइहालोस् भनेर हामी चाहिँ आफ्नो बेनिफिट नभएर पनि तिमीहरूको जति हामीले पे गरेको छौँ त्यति आइहालोस् भनेर हामीले सोचेको छौँ। किनभने अहिले चाहिँ हामीले पैसाको चाहिँ लासै खाँचो नभएर एटलिस्ट हामीले जति इन्भेस्ट गरेको छौँ त्यति हाम्रो आइहालोस् भनेर चाहिँ हामीले मिनिमम एमाउन्ट हालेको छौँ कि if Max धेरै स्टुडेन्टहरूले लिन्छ भने चाहिँ हाम्रो आफूले खर्च गरेको पैसा हामीसँग आइहालोस् भनेर हामीले मात्र तिमीहरूलाई चाहिँ 100 रुपिस हालेको छौँ है। 50वटा सेट्सको हामीले चाहिँ 100 रुपिस हालेको छौँ, मतलब हामीले चाहिँ पर सेट्सको हामीले 2 रुपिस हालेको छौँ है। सो अब चाहिँ हाम्रो यो अब चाहिँ कुरा आउँछ भनेपछि तिमीहरूलाई चाहिँ यो लिनलाई चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ भनेपछि मैले चाहिँ के गर्छु भनेपछि हाम्रो जुन यही भिडियो जुन बनाइरहेको छु यो भिडियोको डिस्क्रिप्सनमा तिमीलाई चाहिँ के भेट्छ, यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ हामीलाई एउटा यस्तो गुगल फर्मको चाहिँ लिङ्क भेट्छ है। त्यो गुगल फर्ममा चाहिँ खासमा के हुन्छ हेर, गुगल फर्म चाहिँ हाम्रो इङ्ग्लिस के भन्छ आयो इङ्ग्लिस सेट्स इनरोलमेन्ट भनेर चाहिँ हामीले बनाएको छु। योमा चाहिँ के भनेर चाहिँ हामीले चाहिँ जुन स्टुडेन्टहरूलाई चाहिँ के भन्छ तिमीहरूलाई चाहिँ के भन्छ 100 रुपिस पे गर्नुपर्ने हुन्छ र तिमीहरूलाई केही इस्यु आयो भने पे गरेपछि केही इस्यु आयो भने तिमीहरूले चाहिँ यो वाट्सएप यो नम्बरको वाट्सएपमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सकिन्छ। नभए चाहिँ के भन्छ यो म्याथ्समा के भन्छ यो के भन्छ प्रोसिड्युर टु म्याथ्समा तिमीले चाहिँ इमेल गर्न मिल्छ है। अब के भन्छ त्यो कुरा रह्यो कि तिमीलाई चाहिँ इनरोलमेन्ट के भन्छ त्यो के भन्छ सेट्स लिनलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यो फर्म फिल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबभन्दा पहिला तिमीलाई चाहिँ आफ्नो नाम फिल गर्नुपर्ने हुन्छ, जुन इमेल एड्रेसमा तिमीलाई चाहिँ लिङ्क चाहिएको हुन्छ, यो जुन हामीले चाहिँ के भन्छ यो जुन हाम्रो चाहिँ के भन्छ जति पनि सेट्स छ यो सबै सेट्सको गुगल ड्राइभको चाहिँ लिङ्क हामीले पठाउनु पर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ तिमीहरूसँग। त्यो सेयर गर्नको लागि चाहिँ हामीलाई के भन्छ एउटा इमेल आइडी चाहिएको हुन्छ। त्यो इमेल आइडी जुन इमेल आइडीमा तिमीलाई चाहिँ त्यो सेट्सको चाहिँ के भन्छ लिङ्क चाहियो त्यो इमेल आइडी हाल। इफ के भन्छ त्यो इमेल आइडी चाहिँ यहाँ हाल है। अब इनकेस के हुन्छ कि कहिलेकाहीँ इमेल आइडी चाहिँ हाम्रो के भन्छ रङ भइदिन्छ भने त्यो केसमा चाहिँ हाम्रो त्यही भएर चाहिँ हामीले तिमीहरूको वाट्सएप नम्बर पनि लिइरहेको छौँ। भनेपछि if email आइडीमा चाहिँ तिमीहरूको हामीले के भन्छ केही कारणले तिमीहरूलाई गुगल ड्राइभको लिङ्क सेन्ड गर्न सकिनँ भने तिमीहरूको लिङ्क चाहिँ हामी वाट्सएपमा सेन्ड गरिदिन्छौँ, पर्सनली वाट्सएपमा सेन्ड गरिदिन्छु है। अब तिमीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, तिमीहरूलाई 100 रुपिस जुन पे गर्नु छ, तिमीहरूलाई यो तिनटैबाट कुनै एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। तिमीहरूलाई ई सेवाबाट पे गर्नु छ भने यसलाई स्क्यान गरेर, नभए चाहिँ यहाँ तल नम्बर दिएकोमा चाहिँ डाइरेक्ट दिएर चाहिँ तिमी ई सेवा पे गर्न सकिन्छ। इफ खल्तीबाट चाहिँ पे गर्नु छ भनेपछि यसलाई चाहिँ स्क्यान गरेर, नभए चाहिँ के भन्छ यो के भन्छ यहाँ नम्बर दिएको चाहिँ स्क्यान के भन्छ नम्बरबाट डाइरेक्ट तिमीले पे गर्न सकिन्छ। नभए चाहिँ तिमीलाई ब्याङ्कबाट पे गर्नु छ भनेपछि यहाँ यो क्युआर स्क्यान गरेर तिमीले ब्याङ्कबाट पे गर्न सकिन्छ है। र के गर्ने, पे गरेर चाहिँ आफ्नो कुन डेमा चाहिँ पे गरेको छ भनेपछि त्यसको डेट एटलिस्ट हालिदिनु है, कि हामीलाई चाहिँ के भन्छ भेरिफाई गर्नमा, पेमेन्ट भेरिफाई गर्नमा चाहिँ डेट थाहा होस् भनेर। र के भन्छ तिमीले पे गर्दा चाहिँ उता के भन्छ तिम्रो भाउचर हुन्छ, त्यसको चाहिँ स्क्रिनसट लिएर यहाँ अपलोड गरिदियो है। जस्तो मेरो चाहिँ एउटा भाउचर आयो भनेपछि मैले चाहिँ भाउचर के भन्छ फिल गरेर यस्ता म एउटा चाहिँ फिल गरेर नै हेरिरहेको छु है। एकछिन है, एकछिन है, एकछिन। जस्तो मैले चाहिँ के गर्छु भनेपछि मलाई चाहिँ चाहियो है, मलाई चाहिँ के भन्छ यो जति पनि सेट छ त्यसको चाहिँ मलाई के भन्छ इनरोल गर्नु छ भनेपछि सबभन्दा पहिला चाहिँ म आफ्नो यहाँ नाम लेख्छु है। म चाहिँ यहाँ नाम लेख्छु अनि नाम लेखेपछि यहाँ चाहिँ मलाई जुन इमेलमा चाहियो भने चाहिँ त्यो इमेल लेख्छु। जस्तो मलाई चाहिँ इमेल चाहियो भनेपछि प्रोसिड टु केमिस्ट्री भन्ने चाहिँ एउटा इमेल छ भनेपछि मलाई यो इमेलमा चाहियो भनेपछि म यो लेख्छु। नभए चाहिँ अब के भन्छ म सेकेन्ड अप्सन चाहिँ के हाल्न सक्छु, यहाँ चाहिँ के भन्छ आफ्नो कन्ट्री कोडको साथसाथ नेपालको कन्ट्री कोड के छ +977 छ, अनि त्यसपछि यहाँ गरेर आफ्नो नम्बर हालिदिन्छु। नभएपछि मलाई चाहिँ के भन्छ if in case मैले चाहिँ के भन्छ इमेलमा सेन्ड गर्न सकिनँ भनेपछि तिम्रो के भन्छ वाट्सएपमा म सेन्ड गरिदिन्छु भनेपछि मलाई अब हेर मलाई ई सेवाबाट पेमेन्ट गर्नु छ भनेपछि म ई सेवाबाट पेमेन्ट गर्छु। अब मैले चाहिँ कुन डेटमा पेमेन्ट गरेँ भनेपछि आज 27 छ भनेपछि आजको डेट मैले चुज गरेँ, मेरो यो डेटमा पेमेन्ट मैले गरेँ हो। अनि के भन्छ मैले चाहिँ यहाँबाट के भन्छ जुन पेमेन्ट गरेँ हुन्छ त्यसको रिसिप्ट हुन्छ, त्यो रिसिप्ट मैले चाहिँ चुज गर्नुपर्ने हुन्छ। एकछिन है, एकछिन है, यहाँ चाहिँ यस्तो हेरेर अब चाहिँ यहाँबाट मैले चाहिँ के भन्छ लाइक मेरो चाहिँ एउटा रिसिप्ट छ है, मैले माने मेरो रिसिप्ट यो छ है, मैले रिसिप्ट यो छ भनेपछि मैले यो रिसिप्ट लिएँ, यहाँ चाहिँ के भन्छ अपलोड गरिदिएँ है। रिसिप्ट मैले चाहिँ अपलोड गरिदिएँ भनेपछि रिसिप्ट मेरो अपलोड भयो। अनि यहाँ त्यसलाई चाहिँ म सबमिट गर्छु भनेपछि मनिर यो के भन्छ यो फर्म आइदिन्छ है, यो फर्म मनिर आइदिन्छ। हेर यहाँ चाहिँ यो रिस्पोन्स हेज बिन रिकर्डेड भनेर आइदिन्छ अनि यो फर्म मनिर आइदिन्छ। म फर्म भेरिफाई गरेर तिमीहरूलाई चाहिँ इमेलमा विदिन 24 आवरमा तिमीहरूलाई के भन्छ यो गुगल ड्राइभको चाहिँ म लिङ्क सेन्ड गरिदिन्छु है। यतिले चाहिँ तिमीहरूको के भन्छ तिमीहरूले यो सेट पाइहाल्छौ है। तर यो चाहिँ के भन्छ यो के भन्छ यो तिमीहरूलाई चाहिँ यो मलाई थाहा छ कि तिमीहरूलाई चाहिँ योको लागि चाहिँ अलिक गाह्रो पर्यो होला कि 100 हामी चाहिँ योपालि लिइरहेको छौँ, तर हामीले चाहिँ पनि यो जानी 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 चाहिँ लिएको छैन, किनभने योपालि हामीले चाहिँ खर्च भएको छ। अब खर्च भएको छ भनेपछि हामीले आफ्नो गोजीबाट त गर्न मिल्दैन नि, किनभने हामी पनि त स्टुडेन्टै छौँ, हामी ब्याचलरमा भए पनि अहिले चाहिँ हामी पनि स्टुडेन्टै छौँ कि। सो यत्रो त एटलिस्ट तिमीहरू 100 त इजिली तिमीहरूले पे गर्न सक्छौ, त्यही भएर चाहिँ हामीले मिनिमम एमाउन्ट हालेको छौँ है। सो आजको भिडियोमा चाहिँ यति नै। हामी चाहिँ पछि पनि केही तिमीहरूलाई रिसर्च चाहियो भन्छ भनेपछि तिमीहरूले भिडियोमा चाहिँ कमेन्टमा चाहिँ लेख, हामीले त्यो रिसर्च चाहिँ एरेन्ज गर्न ट्राई गर्ने गर्छौँ है। सो आजको लागि यति नै, फेरि हामी भेटौँला। Thank you.